ल नमस्कार, म राजेश कुमार बुढा, भेरीगंगा नगरपालिका स्वास्थ्य शाखा प्रमुखको रूपमा काम गर्दछु। आदरणीय भेरीगंगा नगरवासी दाजुभाइ तथा दिदीबहिनीहरूमा म हार्दिक नगर स्वास्थ्य शाखाको तर्फबाट हार्दिक अनुरोध गर्न चाहन्छु, अपिल गर्न चाहन्छु। आज विश्व कोभिड-19 कोरोना भाइरसको कारणले सङ्क्रमित भएको अवस्था छ। शक्तिशाली मुलुकहरू आज अप्ठ्यारोमा परेको अवस्था छ। हाम्रो जस्तो देश नेपाल, गरिब देश, विपन्न देश, जहाँ स्वास्थ्य सेवाको पहुँच पुगेको छैन, स्वास्थ्य कर्मीको पहुँच पुगेको छैन, यस विकराल अवस्थामा हाम्रो देशमा र विश्वमा लकडाउन बाहेकको अन्य उपाय केही पनि छैन। त्यसैले कर्णाली प्रदेशको मेन प्रवेशद्वार नै भेरीगंगा नगरपालिका बबै भएको र दिनानुदिन लाखौँको सङ्ख्यामा मान्छेहरू त्यो प्रवेशद्वारबाट प्रवेश गर्ने भएको कारण फ्रन्ट लाइनमा नै भेरीगंगा नगरपालिका नै जोखिममा छ। तसर्थ कोभिड-19 कोरोना भाइरसबाट बाँच र बचाऊ भन्ने मूल अभिप्रायका साथ, मूल नाराका साथ हामी भाइ दिदीबहिनीहरूलाई म नगर स्वास्थ्य शाखाको तर्फबाट हार्दिक अनुरोध गर्न चाहन्छु। यसबाट बच्नको लागि सबै आफआफ्नो घरमा होम क्वारेन्टाइन अर्थात् घरमा बस्न आवश्यक छ। एक घरबाट अर्को घरमा जान हुँदैन। सुरक्षित तरिकाले बस्न आवश्यक देखिन्छ। भिडभाड भएको ठाउँमा जान हुँदैन। बिहा, वर्तमान, पार्टी, पौवा र कुनै पनि सरसामग्री किन्दा मानिसहरूले भिड गर्न हुँदैन। 3 फिटको दूरीमा मान्छेहरू बस्नुपर्ने हुन्छ। हरेकचोटि कोरोना भाइरसबाट बच्नको लागि हात धुन एकदमै आवश्यक छ। एक चिजसँग सम्पर्कमा गयौँ अथवा कुनै चिज छोयौँ भने हात धुन आवश्यक छ। मास्कको प्रयोग गर्न आवश्यक छ। सेनिटाइजरहरूको प्रयोग गर्न आवश्यक छ। यदि सेनिटाइजर र मास्क छैन भने पनि हामी एकान्त ठाउँमा घरमा शान्तसँग कसैसँग सम्पर्क गरी नबसेको खण्डमा पनि कोरोना भाइरस जस्तो सङ्क्रमित रोगबाट बच्न सकिन्छ। त्यसैले म भेरीगंगा नगरपालिकामा जुन अहोरात्र स्वास्थ्यकर्मी साथीहरू खटिरहनु भएको छ, जुट्नु भएको छ, म उहाँहरूलाई एकदम धन्यवाद दिन चाहन्छु। त्यस्तै विपद व्यवस्थापन समितिका अध्यक्ष शेरबहादुर लगायत विपद व्यवस्थापन समितिका सदस्य साथीहरू, उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यू, त्यस्तै नगर प्रमुख भूपेन्द्र बहादुर चन्द, उपप्रमुख रेणु आचार्य ढकाल लगायतका सम्पूर्ण स्वास्थ्यकर्मी साथीहरूलाई म स्वास्थ्यकर्मी साथी जनप्रतिनिधिहरूलाई कोभिड-19 कोरोना भाइरसबाट बाँचेर बचाऊ भन्नको लागि सबैले जुन सहयोग गर्नुहुने सङ्घ संस्था सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। साथै सहयोगी सङ्घ संस्थाहरूसँग सहयोगको लागि हार्दिक अपिल र अनुरोध गर्न चाहन्छु। तसर्थ कोभिड-19 कोरोना भाइरस विश्वव्यापी रूपमा फैलिएको बेला आज शक्तिशाली मुलुकहरू पनि लकडाउनमा गएको परिस्थितिमा हाम्रो बाँच र बचाऊ भन्ने मूल नारा भनेको लकडाउन हो। लकडाउनलाई हामीले निरन्तरता दिने, पूर्ण पालना गर्ने, अत्यावश्यक सामग्री किनबेच खरिद गर्नु पर्यो, नभई नहुने सामग्री भने मात्र हामी एक एक गरी घरबाट निस्किने, भिड नगर्ने, यसको अन्तिम विकल्प र उपाय भनेको यही हो। त्यसैले जुन मेरा कुराहरूलाई भेरीगंगा नगरवासी आफ्ना दाजुभाइ दिदीबहिनीहरू कर्णालीवासीको अगाडि ल्याएर प्रश्न पारिदिनु भयो, यसको लागि म भेरीगंगा एफएमका सिपी भाइलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु र बिदा हुन्छु। हस्त धन्यवाद।